सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या वृजस्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं य श्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोक्तितजातकं वृत्तश्रद्धरया जनादिसुफलं ज्योतिर्विदां जीवनं। वृत्तश्रद्धरया जनादिसुफलं ज्योतिर्विदां जीवनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। जय श्री गणेशाय नमः। ओम जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरु चरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समस्त समादरणीय मित्रजनहरूप्रति तथा आफन्तीजनहरूप्रति सबैप्रति आज फेरि अर्को यस नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट सबैमा स्वीकार्नुहोस्। जय जय श्रीमन्नारायण, जय श्री कृष्ण। आज फेरि अर्को श्रृङ्खला लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। आजको राशिफल लिएर यहाँहरू समक्ष आजको दिन के कसरी बित्न सक्छ भन्ने बारेमा विश्लेषणपूर्ण प्रस्तुति ग्रह गोचरहरूको आधारमा तयार पारिएको आजको राशिफल लिएर म फेरि आइसकेको छु, स्वीकार्नुहोस्। आजको फेरि अर्को प्रस्तुति। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल भाद्र महिनाको 10 गते मङ्गलबार, तदनुसार अगस्त 26 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र शुक्ल पक्षको तृतीया तिथि। आज हिन्दू नारीहरूको महान पर्वको रूपमा रहेको हरितालिका तीजको दिन पनि रहेको छ, हरितालिका व्रत। आज समस्त महिला दिदीबहिनीहरूले आफ्नो पतिको दीर्घायुको कामना गरी घरमा सुख शान्ति र समृद्धिको कामना गर्दै दिनभर व्रत बसी बेलुका भगवान श्री शिवको पूजा अर्चना सहित आज व्रत बस्ने चलन छ। र यसैको यस हरितालिका तीजको पावन अवसरमा पनि यहाँहरू सबैमा समस्त महिला दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चन्द्रमा कन्या राशिमा, सूर्योदय बिहान 5:40 भने सूर्यास्त साँझ 6:29 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्गपछि अब आजको नियमित प्रस्तुति सुरु गरौँ। आजको राशिफल। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आज शरीरमा आलस्यता र काम गर्ने नैरस्यतापन छाउनेछ। पेट सम्बन्धी सामान्य समस्याले सताउन सक्छ भने व्यापार व्यवसायमा घाटाको कारोबार गर्नुपर्ने देखिन्छ। वाद विवादमा आफ्नो हारको महसुस हुन सक्छ। त्यस्तै आज राज्यबाट दण्डको भागीदार पनि हुनुहुनेछ। अध्ययन अध्यापन मध्यम किसिमको रहनेछ। अब वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको छ। मेहनत अनुसारको प्रतिफल राम्रो आउँदा मन आनन्दित हुनेछ। पढाइ लेखाइमा सम्मान तथा पुरस्कार प्राप्त गर्ने समय रहेको छ आज तपाईँको। त्यस्तै सन्तानको सुख प्राप्त हुने पनि दिन रहेको छ भने दाम्पत्य मिलन प्राप्त होला।
आज आत्मबल कमजोर पनि रहन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज तपाईँलाई भौतिक सुख सुविधामा समय बित्नेछ। धार्मिक तथा परोपकारी काममा मन जानेछ भने विपरीत लिङ्गीबाट भरपूर माया प्राप्त गर्न सक्नुहोला। आमाको स्वास्थ्यमा खराबी आउनाले खर्चमा वृद्धि हुन सक्छ। सामान्य घरयासी विवादमा परिन पनि सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज घरमा विशेष अतिथिको आगमनसँगै सत्कार गर्ने समय प्राप्त होला। तपाईँको विद्वताको कदर हुनेछ आज भने आय आर्जनको क्षेत्र बलियो रहनेछ। त्यस्तै भाइ बहिनीको सहयोगले व्यापार व्यवसायको सोच परिवर्तन आउला, व्यापार व्यवसाय परिवर्तनको सोच पनि आउला। त्यस्तै पढाइ लेखाइमा मन जानेछ भने स्वास्थ्य सामान्य किसिमको रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज रूप र बोलीले अरूलाई मोहित पार्न सकिनेछ। लगानीमा सही प्रतिफल प्राप्त हुनेछ भने सभा समारोहमा मान सम्मान पनि प्राप्त गर्ने अवसर मिल्ला। काम गर्ने जोस र जाँगर बढेर आउनेछ भने स्वास्थ्यमा सुधार आउनेछ। आज तपाईँको पढाइ लेखाइमा मध्यम उपलब्धि हासिल हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र बलियो रहनेछ, तर बोलीमा कठोरतापन आउनाले आफन्तसँग मतभेद हुन सक्छ। अचानक प्रेम प्रस्ताव पनि आउन सक्छ। स्वास्थ्यमा सामान्य समस्या आउनाले खर्चमा वृद्धि होला। सन्तान सुखको पनि योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज समय अलि खराब चल्दैछ। शरीरमा घाउ तथा चोटपटक लाग्न सक्छ। आम्दानीभन्दा खर्च बढी हुनाले मनमा नैराश्यता छाउनेछ, मनमा चञ्चलता छाउनेछ। त्यस्तै टाढाको यात्रामा सहभागी भई हुने पनि अवसर मिल्नेछ भने वैदेशिक रोजगारको योग रहेको छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। शुभ कर्म गर्नाले मनमा मान सम्मान प्राप्त हुनेछ भने तपाईँको सिप र कलाको कारणले पुरस्कार समेत प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यमा मन जानेछ भने आय आर्जनमा सन्तोषजनक स्थिति रहला। त्यस्तै तपाईँको आज गुमेको धन पनि फिर्ता प्राप्त गर्न फिर्ता हुन सक्नेछ भने पढाइ लेखाइमा उन्नति र प्रगति हुने पनि देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज ठेक्कापट्टा तथा घर जग्गा कारोबारमा मनग्गे लाभ हासिल गर्नुहुनेछ। सरकारी तथा निजी नोकरीमा पदोन्नतिको सम्भावना पनि रहेको छ। राज्यबाट पुरस्कृत हुने पनि समय आज रहेको छ भने मिष्टान्न भोजनमा सरिक भइएला। वैदेशिक रोजगारको उत्तम योग पनि परेको छ भने पारिवारिक स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। मकर राशि। सबैतिरबाट लाभ हासिल हुनेछ। व्यापार व्यवसायमा स्थिर आम्दानी रहनेछ भने धार्मिक तथा परोपकारी भावनाले मन आनन्दित हुनेछ। त्यस्तै घरमा माङ्गलिक कार्यमा सहभागी हुने अवसर पनि मिल्ला। स्वास्थ्यमा सुधार आउला भने दाम्पत्य सुख प्राप्त हुनेछ। पढाइ लेखाइमा अभिरुचि जाग्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज तपाईँको खराब सङ्गतका कारणले सङ्कट आइपर्न सक्ने देखिन्छ। मुद्दा मामिला तथा वाद विवादमा मुछिनुपर्ने पनि रहन सक्छ। सापटी दिएको धन फिर्ता हुन गाह्रो हुनेछ। त्यसकारणले आर्थिक कारोबारमा विचार पुर्याउनुहोला। सामान्य चोटपटकको पनि भय रहेकोले यात्रामा होस पुर्याउनु पर्ने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि पारिवारिक सहयोगले आज तपाईँको पारिवारिक सहयोगले आय आर्जनमा सोचे जस्तो प्रगति हुने देखिन्छ। विपरीत लिङ्गीतर्फको आकर्षणले अनायासै प्रेम सम्बन्धमा रहन सकिन्छ। बोलीको प्रभावले सबैलाई वशमा पार्न सकिनेछ भने सन्तानको शुभ समाचारले मन आनन्दित हुनेछ। त्यस्तै आज तपाईँको शरीरमा कमजोरपनको महसुस पनि हुन सक्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई शुभ बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही कर्तव्य यहाँहरू समक्ष निवेदन गर्दै फेरि एकपटक महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको प्रस्तुतिलाई यहीँ बिट मार्न चाहन्छु। मेरो यस प्रयासलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा समादरणीय मित्रजनहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग प्राप्त हुनेछ।